हेलो नमस्ते साथीहरू सबैजनालाई, आज पनि नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। अब आज चाहिँ म मेरो नानीको लागि पिज्जा लिन जाँदैछु। यहाँ सातो बाटोको सेल्सबेरीमा, हामीलाई त्यहीँ नजिक पर्छ, त्यहाँ राम्रो पनि पाइन्छ, त्यो अलिकति हाइजेनिक पनि हुन्छ, त्यो भएको भएर। ल गाइस, अब म let's the move. ल गाइस, अब म चाहिँ निस्केँ घरबाट होइन। यहाँ यो पानीको बोतल, यो जार पनि छ, अब त्यहाँ गएर पुऱ्याइदिनु पर्ने। अब पानीको जार पनि लिनु जान्छ। अब पानी त खानु परिगयो नि होइन, पानी खाएन भने फेरि भइहाल्छ। अब नानी पनि आउने बेला भयो, त्यो भएर म चाहिँ अब जाँदैछु अगाडि। यहाँ मेरो बाइक पनि यहाँ रेडी भइसकेको छ। अब म यहाँ गेट खोलेर अगाडि सर्लक्क निकालेर लाँदैछु गाइस। गेट खोलेर अब म बाइक स्टार्ट गर्छु। ल फाइनल्ली मेरो बाइक पनि स्टार्ट भइसकेको छ। ल अब मैले चाहिँ यहाँ जार पनि यहाँ बाघ पसलमा ल्याएँ। अब यहाँ हाम्रो चाहिँ रासनहरू लिने बाघ पसल पनि होइन, सबै सामानहरू चाहिँ यहाँ एभाइलेबल छ घरको लागि चाहिने सामानहरू। त्यो भएर अब म सातो बाटो गएँ। ल अहिले चाहिँ म यहाँ सेल्सबेरीमा आइसकेँ, मैले बाइक पार्किङ गरिसकेँ। अब चाहिँ म भित्र जान्छु। म भित्र चाहिँ यहाँ पिज्जाको सेक्सन कता छ, चिकन पिज्जा लिएर जानु पऱ्यो। ल यस्तो छ सेल्सबेरीको, अब यो भाटभटेनीको पनि हो, यो धेरै पुरानो हो, अब चल्ने नचल्ने। यहाँ चाहिँ सबै चिज पाइन्छ पाउनु चाहिँ, त्यो भएर। अब यहाँ तल चाहिँ होइन रहेछ, रेस्टुरेन्ट चाहिँ माथि छ। त्यो भएको भएर म माथि नै जान्छु। अब यहाँ पुरै यहाँ भर्याङ उक्लेर यहाँ चाहिँ यस्तो छ पुरै। ए यहाँ यस्तो छ सातो बाटोको ब्रान्च सान्च कफी सप बेरी। अब यो भित्र चाहिँ गएर यहाँ लिनुपर्ने भयो। ल गाइस, ल म चाहिँ एउटा चिकन पिज्जा प्याक गरिदिनुहोस् होइन। यहाँ आएको छु म, अब चिकन पिज्जा लिएर जानु पऱ्यो, एक प्याक गरिदिनुहोस् है। यहाँ म बिलिङ पनि गरिहाल्छु होइन, म यहाँ बिलिङ पनि गरिहाल्छु भने होइन। अब यहाँ छ रेडी गरेर दामी छ यहाँ, यो भित्र पनि एकदम राम्रो छ, एकदम यस्तो छ गाइस। ल बस्ने ठाउँ पनि आनन्दको रहेछ यहाँ, टक्क यहाँ चाहिँ बेतले बाँधेको होइन, यस्तो दामी दामी रहेछ कि यहाँ, यस्तो दामी रहेछ कि। ल दामी छ यो। अहिले चाहिँ हामी लानलाई चाहिँ यही हो। ल हेर्नुहोस् यहाँ यस्तो छ हौ साथीहरू होइन, यहाँ सबै एभाइलेबल छ, दामी छ, केही फरक पर्दैन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँको मेनु चाहिँ यहाँ चाहिँ नानीले यो पिज्जा एन्ड पास्ता भनेर चाहिँ चिकन पिज्जा लेखेको छ। सबै पिज्जा यहाँ चाहिँ यही अनुसार छ। तपाईँहरूलाई म कस्तो देखाइदिन्छु होइन। अब यसको यस साइडमा पनि छ, के लिनु पऱ्यो भने बसेर खानलाई पनि दामी छ कि ठाउँ कि, त्यो भएर। अहिले चाहिँ म यहाँ वेटिङमा गरिरहेको छु, बसिरहेको छु। अब के गर्ने, एकछिन वेट गर्नु परेको होइन, भन्ने बित्तिकै हुँदैन, अब त्यहाँ पनि पाक्नु पऱ्यो। अनि वेटिङ गरेर अब रेडी भएपछि म लिएर चाहिँ अब जान्छु होइन। अब समथिङ 3:35तिर त नानीलाई पनि लिन पुग्नुपर्छ स्कुलमा। त्योभन्दा पछि चाहिँ अब अलिकति हुनै हुन्छ, त्यो भएको भएर। ल वेट गरे पनि निकै टाइम हो, के हो टाइम त चाँडै भइसक्यो, 30 भइसक्यो। अब 35मा त जानु पनि पर्ने हुन्छ, अझै आइपुगेको छैन के हो। ल यहाँ खोइ के के गर्दैछन् हेर्नुपर्ने। यहाँ हाम्रो बहिनीलाई यहाँ मैले अब बिलिङ गर्नु पऱ्यो। कति? 400, 400, 400। ल thank you है त। मेरो आइपुगेको चाहिँ छैन, यहाँ काउन्टरमा मैले पे चाहिँ गरिसकेको छु। हस् thank you. कति टाइम लाग्छ हजुर? धेरै टाइम लाग्दैन, रेडी भइसक्यो। अब रेडी चाहिँ भइसक्यो भने छ। यहाँ मेरो नानी लिनलाई जानलाई ढिलो हुने भइसक्यो क्या, त्यो भएको भएर यहाँ अब एकछिन वेट गरेर बस्नु पऱ्यो। अब यहाँ खै के गर्ने, टाइम भयो भने त आएर मजाले यहाँ फ्यामिली इन्भाइरोमेन्ट रहेछ, यस्तो रहेछ ल यो ठाउँ। अब बसेर खानलाई त यस्तो र गजबको ठाउँ रहेछ क्या यहाँ अगाडि बसेर होइन, दामी रहेछ सेन्सबरीको यहाँ। अब पसेको चाहिँ थिएन म यहाँ, पहिलोचोटि भएको भएर यो थाहा नभएको। अब बिस्तारै बिस्तारै सबै थाहा हुन्छ होइन। कस्तो राम्रो रहेछ यो चाहिँ, कस्तो राम्रोसँग बनायो यो कफी बेबी ल हेर्नु न, यस्तो पनि चाहिँ यसको पनि आफ्नो आफ्नै होला नि होइन, आफ्नै हिसाबले चाहिँ गरेर बनाएको होला। त्यो भएको भएर मलाई चाहिँ मन पऱ्यो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। यो चाहिँ अब यसको स्टाइल के, यो डिजाइनिङ। उतापट्टि चाहिँ अब आँखी झ्याल बनाएको छ होइन, आँखी झ्याल पनि राम्रो छ। अब यो त अझ मौलिकता नै भइगयो नेपालीको। यो चाहिँ कस्तो राम्रो लाग्यो। ल फाइनली मेरो चाहिँ पिज्जा प्याक चाहिँ भइसकेको छ होइन, प्याक भएर अब आउँदैछ, मैले देखिसकेको छु। ल बहिनीले यहाँ लिएर आउँदैछ होइन, मेरो हो, यहाँ छ, यसमा प्याक गरेर यसमा लगाइदिनु ल। खै ल धेरै धेरै thank you है, प्याक भइसकेको छ यहाँ। यहाँ मेरो झोलामा लाउनु पऱ्यो नि त, यहाँ नानी लिन जानलाई ढिलो हुन्छ क्या, त्यो भएर यहाँ ठ्याक्क 35 मिनट्स हुन्छ। फेरि ठाडै गर्नु न, फेरि ऊ हुन्छ होइन, त्यो भएको भएर ठाडो त त्यस्तो बोक्नलाई चाहिँ होस्। ल साथीहरू प्याक भइसक्यो। अब यहाँ पिज्जा हाम्रो नानीले राम्री राम्री नानी हुनुहुँदैछ यहाँ, प्याक गरिदिइसक्यो। अब ल म चाहिँ लागेँ, धेरै धेरै thank you हाम्रो बहिनीलाई है त। अब रेडी भनेको त अझै यहाँ बाँकी नै पो रहेछ त, के चप सप के के हो होइन, अब आउन बाँकी नै रहेछ यहाँ। ल हाम्रो बहिनीले यहाँ ल्याउँदैछ है त। ल ल thank you, एकदम धेरै धेरै thank you, हस् त thank you है त। यहाँ बाई। अब म चाहिँ निस्किसकेँ यहाँ, ढिलो भयो क्या यहाँ, अरूभन्दा नि यहाँ नानीलाई लिनलाई चाहिँ ऊ हुन्छ। यहाँ भर्याङमा ओर्लिसकेँ यहाँ म। यताबाट चाहिँ म फेरि यताबाट अर्को नेक्स्ट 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 फटाफट नै हुन्छ, के गर्नु ढिलो भइसक्यो, त्यो भएको भएर फटाफट गरेर आऊ। ल है साथी हो, ल म चाहिँ अब उतै भेटौँला। ल म चाहिँ यहाँ नानीको स्कुलमा आइपुगेँ होइन, यहाँ धेरैजना अब निस्किसकेको छ। ल सबनम पनि आइसकेको छ, सबैजना अब निस्किँदैछ यहाँ, यता आइसकेको छ। ल सबनम थिङ र म चाहिँ यहाँ पिज्जा लिएर घरमा आइसक्यो होइन। अब यहाँ यो क्याबेज पनि, यसको चाहिँ म आज पिज्जै जस्तो बनाउने हो, भनौँ न प्यानकेक जस्तो बनाउँछु म, क्याबेज मिसाएर। त्यो भएर अब अहिले चाहिँ मेरो अलिकति काम बाँकी छ, सबनमको यो जुत्ता पलिस गर्नुपर्ने छ होइन, पलिस गरेर अनि अगाडि बढ्छु म। अब म चाहिँ अब अर्को आइटम बनाउन जानला होइन। अब यो क्याबेज यो भयो, अब अन्डा अनि बेसन सबै लाएर बनाउँछु म चाहिँ। अब चाहिँ म बन्दा काट्न लागेँ है साथीहरू, यो होइन, यो बन्दा काट्ने हो। अब अलिक यहाँ यसलाई मेरिनेट गरेर लसुन पनि लगाएँ मैले सबैलाई। ल हेर्नुहोस् है साथीहरू, अब तपाईँहरू पनि अब घरमा बनाउनु सक्नुहुन्छ। ल साथीहरू, अब यहाँ मेरो चाहिँ प्यान पनि अब तातिसक्यो। म अब यसमा तेल लाउँछु होइन, तेल लाएर अब ठक्क बनाउँछु है त। ल अब लगभग रेडी हुन लागिसक्यो होइन। मैले अब मेरो नानी र उसको लागि कफी पनि बनाउँदैछु, यहाँ कफी रेडी गर्दैछु। लगभग यहाँ होला होला जस्तो भयो होइन, तर अनि फेरि आज भनौँ न पातलो हुनुपर्ने जस्तो लाग्यो, धेरै धेरै बाक्लो भने फेरि समस्या हुने रहेछ होइन। तर केही छैन, अब यस्तै हो, बनाउँदाखेरि अब खाने हो, एकैचोटि बनायो भने नि त साथीहरू। त्यो भएर यहाँ मैले यसले भन्दा अब म पनिरले नै गर्छु, पनिर गरेको स्वस्थ होला किनभने ल यस्तो छ। अब यसलाई चाहिँ मैले ठक्क बनाउनु पऱ्यो, ठक्क बनाउनु पऱ्यो, ठक्क। यसलाई चाहिँ अलिक पातलो भएको भए चाहिँ छोड्नु पर्दैन थियो, अलिक बाक्लो भएको भएर छोड्नु पनि पर्ने यहाँ। मैले केही छैन, छोड्दैछु हुन्छ साथीहरू। यहाँ कफी चाहिँ रेडी भइसक्यो। म यहाँ नानीको आमाको लागि कफी यसरी यहाँ टक्क मिलाएर सर्छु यस्तो गरेर। कुक चाहिँ कुकै हुनुपर्ने मान्छे के गर्ने, अलिकति फेरि कुकलाई अब ढङ्ग नबुझ्नु त्यसै हो नि। ल गाइस, मैले यहाँ नानी र नानीको आमाको लागि कफी पनि रेडी गरिसकेँ। फेरि तपाईँहरूले अन्यथा सोध्दै थियो नानीको लागि भनेर, अब नानीको आमा चाहिँ फेरि त्यहाँ बाबुलाई खाना खुवाउँदै भएको भए चाहिँ म आफै रेडी गरेर हाल्थेँ, फेरि कहिले बुझ्दैन थियो झन् सानो बच्चा भएपछि होइन। ल साथीहरू हेर्नुहोस् त यहाँ अब कस्तो चाहिँ बन्यो भनेर। ल हेर्नुहोस् ल, यस्तो दामी भयो कि यस्तो हुन्छ होइन। अब यसलाई चाहिँ म अलिअलि चलाउँछु होइन, टाँसिएको छ कि ल टाँसिएको छैन होइन, यसलाई सर्लक्क फर्काउनु पनि पर्छ है त गाइस। ल साथीहरू, अब यो चाहिँ पाक्यो होइन। अब म चाहिँ यहाँ ठक्क लाएर यस्तो गरेर ट्याक्क हालेँ। ल हेर्नुहोस् ल, यसरी चाहिँ हालेर अब मेरो यहाँ बन्न लागिसक्यो। अब फाइनल हुन लाग्यो भनौँ न। अब यो फर्काउँछु म, अब यसरी फर्काउँछु होइन, सर्लक्क यसलाई अब एकछिन हो छोप्न दिने। मेरो कफी बन्दैछ होइन, पानी चाहिँ उम्लिन लाग्यो, उम्ल्यो भनौँ न। अब खान्छु म, यहाँ अलिक पाकेको छैन। ल हेर्नुहोस्, अघिको बन्दाको यसरी हुन्छ, बन्दा सबै मिक्स गरेर बनाएको है त। हेर्नुहोस्। ओके, फाइनल्ली मेरो यो पाक्यो। अब म ग्यास पनि बन्द गरिदिन्छु। यसो गरेर यहाँ सर्लक्क टक्क हालेपछि भइगयो होइन। यसलाई अब म यहाँ कफी पनि यहाँ रेडी गर्छु। अब यहाँ माथि छ कफी, यता गर्छु म। यहाँ कफीको लागि पनि रेडी भइसकेको छ। यहाँ मैले यो चाहिँ कोरियन कफी हो होइन, मैले चाहिँ यहाँ काकाहरूले ल्याइदिनु भयो। अब यहाँ ल गाइस ठिक्क भयो है भाँडा, यस्तो स्टाइलले बनाउँछु नि त म। यता चाहिँ उ भयो, यहाँ चाहिँ कफी। ल है नमस्ते है साथीहरू सबैजनालाई। अब मैले अघि चाहिँ बनाएको बन्दाको त्यो सबै मिक्स गरेर बनाएको चाहिँ यहाँ रोटी यहाँ आइसक्यो। अब यो चाहिँ कफी हो होइन। अब कफीलाई चाहिँ अलि उनै नहुँदैछ क्या, जुम नै नहुँदैछ क्या, अनि त्यो भएको भएर होइन। अब यो फेस आएन, अब त्यसको लागि सरी भन्छु म। यहाँ म चाहिँ कफी खान लागेँ। अब यो कोरियन कफी उता कोरियाबाट चाहिँ काकाहरूले ल्याइदिनु भएको छ नि त। यो केचपहरू पनि छ होइन यसको लागि चाहिँ खानाको लागि। अब तर यो चाहिँ म खान्न, अलिकति पनि छैन। अब एकदम थोरै तेल, सबभन्दा एकदमै कम्ती। अब हेल्थको लागि पनि उ गर्छ नि त, म औषधि खाइरहेको मान्छेलाई। ल गाइस, कतापट्टिको ल यस्तो भएको छ। मिठो, दामी दामी।
एकदम मिठो भएछ, रसिलो, अब सबै मिक्स छ नि त यसमा। अब हेर्दाखेरि चाहिँ बन्दाको बनाएको जस्तो हुन्छ, तर कफी पनि मिठो छ। गर्मी महिना हो, अब कफी खानु हुँदैन पनि भन्छ। अब एकदम मैले चाहिँ यो बाक्लो होइन पातलो बनाएर खाइरहेको छु कि। ल गाइस, यो चटामरी जस्तो जस्तै भएछ होइन हुन चाहिँ, तर यो त्योभन्दा यो धेरै उ छ नि त, अब धेरै उगालेर खानु सबै चिज फलफुल धेरै के अरे भेजिटेबल धेरै छ नि त, मिठो भयो कि साथीहरू। तपाईँहरू पनि यसै गरी घरमा चाहिँ बनाएर खान सक्नुहुन्छ। छन चाहिँ यता यो चाहिँ आँपको अचार, यो चाहिँ मुलाको अचार पनि छ होइन। अनि तर यस्तो यो गालेको अचारहरू चाहिँ मलाई खानु हुँदैन, त्यो भएर म चाहिँ खान्न। नास्ताको रूपमा तपाईँहरू पनि यसरी खान सक्नुहुन्छ। बन्दालाई बनाएर खाने तरिका। मिठो छ हौ, मिठो। कुनै दिन तपाईँहरूको भान्सामा पनि यस्तो पकाएर बनाएर खानुभयो भने मिठो राम्रो हुन्छ। आजभोलि धेरै उहरू छ नि त, अब बाहिरको फुडहरू खानलाई पनि अब अलिकति हुन्छ होइन, त्यो भएर पनि अब सबै दुई चार वर्षमै मान्छेले चाहिँ भन्छ अब अनहेल्दी बनाउनुपर्छ, अरूहरूले अनहेल्दी बनाउँछ अनि औषधि खानुपर्ने बनाउँछ भनेर भन्छ। त्यो भएको भएर पनि यो खानलाई चाहिँ जरुरी छ यस्तो किसिमको। अब यहाँ कफी खाँदैछु। बन्दा, टमाटर अनि अन्डा, बेसनको पिठो मैले अघि नै तपाईँहरूलाई देखाइसकेको छु, देखाउनु चाहिँ अनि त्यही अनुसारले बनाएर हल्का थोरै तेल लगाएर, धेरै पनि लगाउनु पर्दैन होइन, घरमै यसरी चाहिँ बनाएर खानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। ल thank you, मिठो छ एकदम। ल फिनिस है, यसलाई चाहिँ म यता राख्छु। अब मेरो कफी बाँकी छ। जस्तो जस्तो छ त्यस्तो त्यस्तो देखाउने त हो नि, मान्छेले चाहिँ अब बढाइ चढाइ गरेर देखाउने कुरा पनि भएन। अब कुनै कुनै मान्छेले चाहिँ के भन्छ के भन्छ, अब त्यहाँतिर चाहिँ नजाउँ होइन, अरूको ले उ गरेको अब अरूले यो भन्छ ऊ भन्छ भनेर पनि जानु हुँदैन। अनि आफ्नै हिसाबले चाहिँ चल्नुपर्छ, चल्न जान्नुपर्छ कि। तातो छ कफी नै, तातो तातो हो। अब एकदम थोरै पातलो बनाएर, अलिक धेरै बनाएको भएर हो कि मान्छेले चाहिँ थोरै थोरै एकदम खै के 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 भनेर खान्छ, तर मलाई चाहिँ त्यो तितो बनाएर खान्छ भन्छ, म चाहिँ त्यो अलिक उ लाग्दैन।
ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, होइन, अब अन्तसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। मेरो भिडियोलाई कस्तो लाग्यो, मेरो भिडियो होइन, आजको भिडियो तपाईँहरूले कमेन्ट गर्नु चाहिँ नभुल्नु होला र लास्टमा लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूको दिन स्वस्थ रहोस्, मस्त रहोस् भन्दै आजलाई छुट्टिन चाहन्छु। ल, लास्टमा लास्ट बाइट चेस गाइस सबैजनालाई भन्दै बाई।